चोरीको नतिजा, एक शिक्षाप्रद कहानी। एक समयको कुरा हो, एउटा सानो गाउँमा भुरे नामका एकजना व्यक्ति बस्थे। घरबार राम्ररी चलाएका थिए। खाना लाउन सबथोक पुगेकै थियो। आफ्नो जीवनशैलीको विनम्र सुरुवातको बावजुद भुरेले सधैँ विलासी र धनको जीवन बिताउने सपना देखेका थिए। यद्यपि भाग्यमा लेखे जस्तै भुरे गरिब नै रहे र गरिबीबाट मुक्ति पाउन आफ्ना आवश्यकताहरूको परिपूर्तिका लागि धेरै सङ्घर्ष गर्दै लागिरहे। एक दिन भुरेले सहरमा बस्ने एक धनी व्यापारीको बारेमा सुने र ऊ व्यापारीसँग धेरै धन सम्पत्तिहरू छ भनिएको थियो। यी कुराहरू सुनिसकेपछि भुरेको मनमा कुविचार आयो। अब उनी आफ्ना जीवनका सङ्घर्षहरू गर्न छोडिसकेका थिए। त्यस दिनदेखि भुरेले मानिसहरूको सफलताको ईर्ष्या गर्न थाले र आफ्नो हातमा यी मामिलाहरू लिने निर्णय गरे। समय बित्दै गएको थियो। जबदेखि भुरेको मनमा कुविचारको सुरुवात भयो, उनी पहिलाको भन्दा झन गरिब हुँदै गए। एक दिन उनी डाकु बनेर ती धनी व्यापारीको धन चोर्ने निर्णय गरे। भुरेले व्यापारीको हवेलीमा छिर्ने योजना बनाए र आखिर उनको योजना सफल नै भयो। भेट्टाउन सक्ने जति सबै थोक, गरगहना लगायतका सबै सम्पत्तिहरू चोरेर त्यहाँबाट हिँडिहाले। अब ती नयाँ चोरेका सम्पत्तिहरूबाट एकदमै सन्तुष्ट र उत्साहित देखिन्थे भुरे। अब भुरेको जीवनशैलीमा निकै बदलाव आयो। उनले त्यही व्यापारीको जस्तै अब विलासी जीवन बिताउँदै आएका थिए। घरमा धनको कुनै कमी थिएन। यसबाट गाउँलेहरू ऊदेखि ईर्ष्या गर्न थाले, किनकि ऊ अब गाउँका सबभन्दा धनी व्यक्ति थिए। व्यापारीले चोर पत्ता लगाउन एक निजी अनुसन्धानकर्ताहरूको टोली नियुक्त गरेको थियो र भुरे चाँडै एक दिन समातियो। चोरिएका सबै सम्पत्तिहरू उसबाट खोसियो र उसलाई जेल चालान गरियो। यद्यपि भुरेले चाँडै महसुस गरे कि यो सब उसको कार्यको नतिजा थियो। भुरेले थाहा पायो कि धनी हुनुले उसलाई खुसी ल्याएन, तर यसको सट्टामा यसले उसलाई दुःख र जेलको पछाडि जीवन ल्यायो। धनी हुनु र अपराधको जीवन जिउनुभन्दा गरिब हुनु र आफ्नै चिजमा सन्तुष्ट हुनु राम्रो हो भनी बुझे। अन्तमा भुरेले यो सिके कि पैसाले खुसी किन्न सकिँदैन र धनको लागि सबै कुरा जोखिममा पार्नुभन्दा इमान्दारी र निष्ठाको जीवन जिउनु राम्रो हो। त्यस दिनदेखि भुरेले सरल जीवन बिताए। आफूसँग भएको कुरामा सन्तुष्ट थिए। धन र लोभको जालबाट मुक्त हुन पाउँदा खुसी थिए। भिडियो मन परे लाइक र सेयर गरी जानुहोला। यस्तै भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनुहोला। कहानी सुन्नुभएकोमा धन्यवाद। मिल्नेछौँ फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ। नमस्कार।